जय मसीह। म तपाईलाई जुन चाहिँ आजको यो टपिक गइरहेको छ, यो अलिकति लामो जान्छ, पार्ट 1, पार्ट 2, पार्ट 3 हुँदै, किनभने यो क्रिस्चियन जिन्दगीमा औधी महत्त्वपूर्ण छ। यदि यो टपिकलाई हामीले गम्भीरतामा लिएको छैनौँ भने यसले तपाईँको जीवनमा फाइदाहरू हुँदैन। तपाईँले क्रिस्चियन त हुनुभयो तपाईँ, अनि तर धेरै कुरामा तपाईँ धेरै अब निराश बन्नुहुन्छ होला। प्रायचोटि मेरो जीवनमा चाहिँ किनै नभएको, मेरो जीवनमा चाहिँ किन नभएको, फल्नाको त चङ्गाइ भएर त, फल्ना त निको पो भएर त म चाहिँ किन नभएको, फल्नाले त राम्रो काम पाएर चाहिँ मलाई चाहिँ किन काम नदिएको, फल्नाले त गाडी पो पाएर त मेरो चाहिँ किन गाडी नभएको, फल्नाको छोराछोरी सुध्रियो अरे मेरो चाहिँ किन नसुध्रेको, फल्नाको त प्रार्थनाको पनि उत्तर आयो अरे मेरो चाहिँ किन नआएको। यदि यो कुराहरू तपाईँको जीवनमा भइरहेको छ भने प्रिय, यसको समस्याको समाधान पनि तपाईँले बाइबलमा पाउनुहुन्छ। धेरैचोटि मान्छेले भन्छ, ओ क्रिस्चियन भए, अब यीशु त पाए, पानीको ब्याप्टिजम म लिइसकेको छु, अब चाहिँ मेरो जिन्दगी एकदम राम्रो हुन्छ। तर जस्तो तपाईँले सोच्नुहुन्छ नि त्यस्तो हुँदैन प्रिय। अनि कतिचोटि चर्चमा गवाई दिँदा पनि कसले भन्छ, मैले प्रार्थना गर्दा अन्य भाषा पाएँ, अनि सबैले ताली बजाउँछ, यीशुलाई महिमा। तर सुन्ने मान्छे कतिजना निराश भइरहेको हुन्छ, किन भन्दाखेरि उसले पाएको हुँदैन कति प्रार्थना गर्दा पनि। कतिजना गवाई दिन्छ, मैले चङ्गाई पाएँ त्यो सभामा गएर, तर कतिजनाले सुन्ने मान्छे निराश भइरहेको हुन्छ, किन उनीहरूले कति उपचार गरे तापनि, क्रिस्चियन भए तापनि उनीहरू निको भएको हुँदैन। त्यही कारणले गर्दाखेरि इलाममा एकचोटि मैले सेवकाई गर्दाखेरि युथहरूले जब अन्य भाषा पायो, त्यो युथहरूको माझमा एकजना अगुवा हुनुहुन्थ्यो, उहाँ क्याम्पस क्रुसेड फर क्राइस्टको, उहाँ निराश हुनुभयो। अनि पछि उहाँले भन्नुभयो, किन निराश हुनुभयो भने, खोइ मैले चाहिँ किन अन्य भाषा पाइनँ, सायद ममा के गल्ती छ होला, सायद म भित्र के पाप लुकेको छ होला, उहाँले यसो यसो भनेर आफूलाई खिन्न पारेर कन्ड्याम गर्दै हुनुहुन्थ्यो। तर त्यस्तो होइन, हाम्रो प्रभु येशूले पक्षपात गर्नुहुन्न। तपाईँ फेरि भन्नुहुन्छ होला मन मनमा, हो पक्षपात गर्नुहुन्न, तर अस्तित्वमा त मैले पक्षपाती देखिरहेको छु भने सायद तपाईँले सोच्नुहुन्छ होला। प्रिय, म तपाईँ भन्नु चाहन्छु, क्रिस्चियन भएर जस्ट तपाईँले मुखमा क्रिस्चियन भनेर शब्द ल्याउनु भयो भने मात्र हुँदैन, तपाईँले बाइबलीय कुरामा आफ्नो जीवनलाई एडप्ट गर्नुपर्छ। जब तपाईँले बाइबलको कुराबाट तपाईँको सोच र जीवनमा एडप्ट गर्नुहुन्छ, तब यो वचनहरू तपाईँको जीवनमा जिउँदो भएको तपाईँ देख्नुहुन्छ। तर आज कैयौँ क्रिस्चियनहरू छ संसारमा, येशूको वचनले भन्छ येशू धनी भएर गरिब हुनुभयो ताकि उहाँको गरिबीबाट हामी धनी हुन सकौँ, तर प्राय जस्तो तपाईँले गरिबीमा देख्नुहुन्छ। अनि त्यो धनी भएको यो वचन पुरा भएको देख्दैन, अन्तमा उनीहरूले रङ प्रचार गर्न थाल्छ, होइन क्रिस्चियन हुनु चाहिँ गरिब हुनु भनेर। तपाईँले पाउनुहुन्छ पहिलो पत्रुस 2:24 येशूको कोराको चोटले हामी निको भएको छौँ। अनि मत्ती 8:17 तपाईँले पाउनुहुन्छ कि उहाँले हाम्रो दुर्बलता र हाम्रो रोगहरू उठाइलानुभयो, तर त्यो वचन पनि धेरैको जीवनमा पुरा भएको हुँदैन। अन्त उहाँ भन्छ, ए परमेश्वरको इच्छा होला म यस्तो क्यान्सर रोग पालेर मर्नुको निम्ति, परमेश्वरको इच्छा होला सायद म बिमार भएर मर्नुको निम्ति, तर त्यो वचनको विपरीत हो। किन मान्छेले नेगेटिभ कुरा बोल्नु थालेको? त्यसो भए किन मान्छेले नकारात्मक कुरा बाइबलबाट बोल्नु थालेको? किनभने उनीहरूको जीवनमा पुरो नभएको कारणले गर्दा, उनीहरूले आफ्नो अनुभवलाई वचनभन्दा माथि राखेको कारणले गर्दाखेरि हो। तपाईँको अनुभवले देखाउँदैछ कि तपाईँ गरिब हुनुहुन्छ, तर सत्यता तपाईँ धनी हुन्छ ख्रिस्टमा। हो, तपाईँलाई तपाईँको अनुभवले देखाउँदै होला कि तपाईँले बारम्बार पाप गरेको तपाईँले भेटाउनुहुन्छ, तर बाइबलमा तपाईँले पाउनुहुन्छ तपाईँ नयाँ सृष्टि र धर्मी हुनुहुन्छ। अब एउटै कुरा छ, तपाईँले मजाले ध्यान दिनुहोस् कि तपाईँले आफ्नो अनुभवलाई वचनभन्दा माथि राख्ने कि वचनलाई तपाईँको अनुभवभन्दा माथि राख्ने। बाइबलले भन्छ भजन सङ्ग्रह 138:2 पदमा तपाईँले किङ जेम्स भर्जनमा पाउनुहुन्छ कि परमेश्वरले उसको वचनलाई, उहाँको वचनलाई उसको सबै नामहरूभन्दा पनि माथि राख्नु भएको छ। यदि उहाँ आफैले आफ्नो नामभन्दा पनि आफ्नो वचनलाई माथि राखेको छ भने हामीले पनि प्रिय परमेश्वरको वचनलाई हाम्रो अनुभवभन्दा पनि माथि राख्नु भएको छ। हो, हेर्दाखेरि आँखाले देख्दाखेरि मेरो घरमा केही छैन, हो सेवकाईमा केही छैन, अनि अनुभवले त त्यो त गरिब हो भन्छ, तर वचनमा हाम्रो जिन्दगी लानुपर्छ। अनि वचनले मात्र भन्छ हामी गरिब होइनौँ, हामी धनी हो भनेर। आँखाले देख्दाखेरि शरीरमा महसुस गर्दा ज्वरो आइराखेको हुन्छ होला, भुँडी दुखिरहेको हुन्छ होला, स्वस्थ राम्रो हुँदैन होला, तर पनि वचनले भन्छ येशूको कोराको चोटले त निको भइसकेको छस्। त्यही कारणले गर्दा तपाईँले आफ्नो अनुभवलाई प्राथमिकता दिएर तपाईँले आफ्नो अनुभव प्रचार गर्नु चाहनुहुन्छ कि तपाईँ वचन प्रचार गर्नु चाहनुहुन्छ? अब म तपाईँलाई भन्न चाहन्छु, मैले गरिबी के हो मलाई थाहा छ, मलाई धनी हुनु के हो मलाई थाहा छ। मैले गरिबी पनि ट्राई गरेँ, धेरै साल ट्राई गरेँ, जस्ट 2 महिना होइन प्रिय। फाटेको कपडा लगाउनु मलाई थाहा छ प्रिय, माटोको घरमा बस्ने अनुभव मलाई थाहा छ, भुइँमा सुत्ने अनुभव मलाई थाहा छ। अब भनौँ भने अब त्यो लो क्वालिटीको सस्तो खाना खाने पनि अनुभव मलाई थाहा छ, अनि साथै यता हाई क्वालिटीको खाना खाने पनि अनुभव मलाई थाहा छ। तर मैले गरिबी पनि चाखेँ, मलाई गरिबी मन परेन, त्यही कारण म अहिले आशिषमा छु। मैले श्रापलाई पनि चाखेँ, श्रापमा जिउनु के हो। मैले रोगलाई पनि चाखेँ, 2 महिना मात्रै होइन, कति साल यो शरीरमा मैले रोग बोकेर हिँडेको छु, तर मलाई त्यो मन परेन। अहिले म स्वस्थतामा आएको छु। अब तपाईँ भन्नुहुन्छ पास्टर स्यामुएल, त्यसो भए तपाईँले पाउनु भएको म कसरी पाऊँ? प्रिय, म तपाईँलाई भन्न चाहन्छु, त्यही कारणले गर्दा यो सिरिज छ पावर अफ थिङ्किङ, हाम्रो सोचको शक्ति। यो कुरामा म तपाईँलाई अघि बढाउन चाहन्छु। प्रिय सुन्नुहोस्, तपाईँले येशूलाई ग्रहण गर्नुभयो, पानीको ब्याप्टिजम लिनुभयो, अनि बाइबल बोकेर चर्चमा आएर ताली बजाएर गीत गाउनुभयो, गिटार बजाउनुभयो, समथिङ लाइक that. अब तपाईँले चर्चमा सहायता गर्नुभयो, बिहान प्रार्थना गर्नुहुन्छ, बेलुका प्रार्थना गर्नुहुन्छ, अनि त्यतिले हुँदैन। किनभने हामीले जब हामीले प्रभु येशूसँग करार बाँध्छौँ, येशूलाई ग्रहण गरेर हाम्रो सिस्टमै चेन्ज हुनुपर्छ। पहिला जसरी हामीले सोच्थ्यौँ अब हामी त्यसरी नसोचौँ। पहिला जुन प्रकारले हामी हिँड्थ्यौँ अब त्यसरी हामी हिँड्नु हुँदैन। जुन प्रकारले हामी बोल्ने गर्थ्यौँ त्यसरी बोल्दैन हामी। जुन प्रकारले हामी पहिला कल्पना गर्थ्यौँ त्यस्तो कल्पना हाम्रो जीवनमा पहिला बन्दै हुँदैन। कलासी 1:13 तपाईँले पाउनुहुन्छ भने के पाउनुहुन्छ भने परमेश्वर पिताले हामीलाई अन्धकारको राज्यबाट निकालेर प्रिय पुत्रको राज्यमा, ज्योतिको राज्यमा हालिसक्नु भएको छ। त्यसको मतलब परमेश्वरले हामीलाई पहिलाको राज्यबाट निकालेर ज्योतिको राज्यमा हालिसक्नु भएको छ। अहिले कम्प्लिटली डिफरेन्ट छ। यदि तपाईँ क्रिस्चियन हुनुभयो, अब म जस्तो छु त्यस्तै आउँछु, अब ठिकै हो, तर जस्तो छु त्यस्तै आउँछु भने जहिले तहिले बस्नु सक्नुहुन्न। यदि तपाईँ जिन्दगीभर जस्तो छु त्यस्तै आउँछु, जस्तो छु त्यस्तै आउँछु भन्यो भने तपाईँ क्रिस्चियन जिन्दगीको लाभ तपाईँले उठाउन सक्नुहुन्न। हो, पहिला हामी जस्तो छौँ त्यस्तै आउँछौँ, तर एकखेप यीशुले अँगाल्यो भने हामी नयाँ सृष्टि भयो प्रिय। त्यहाँदेखि हाम्रो जिन्दगी चेन्ज हुन्छ। पहिला मैले कम्प्युटर चलाउँदाखेरि खालि माइक्रोसफ्ट चलाउँथेँ, ल्यापटप माइक्रोसफ्टको, कम्प्युटर डेस्कटप माइक्रोसफ्टको। अनि मैले सुनेको थिएँ एप्पल कम्पनीको, तर एप्पलको ल्यापटप म्याक मैले चलाएको थिएन। तर जब उहाँको अनुग्रहद्वारा मैले जब म्याक प्राप्त गरेँ, मलाई एभ्रिथिङ चेन्ज गर्नु पर्यो। मलाई त त्यो खोल्नु चाहिँ आयो, अन अफ गर्नु आयो, त्यहाँदेखि भित्रको सिस्टमहरू बन्दै मैले बुझेन। अनि किनभने जुन चाहिँ पहिला मैले त्यो के अरे त्यो माइक्रोसफ्टको ल्यापटप चलाउँथेँ, त्यो बानीले त यता त बन्दै मिलेन। अन्त हरेक कुराको लागि मैले युट्युबलाई खोल्नु पर्यो, युट्युबबाट सिक्दै चलाउनु पर्यो, युट्युबबाट सिक्दै चलाउनु पर्यो। यहाँसम्म कि सानो सानो कुरा कपी एन्ड पेस्ट पनि मलाई आउँथेन म्याकमा। अनि कपी एन्ड पेस्ट मलाई उता आउँथ्यो, के अरे माइक्रोसफ्टमा मलाई आउँथ्यो, तर यहाँ आएन, सानो सानो कुरा पनि आएन। त्यहाँदेखि मैले नयाँ रीतिले मैले फेरि युट्युब खोल्दै सिक्दै, युट्युब खोल्दै सिक्दै अहिले म त्यो चलाउन सिकिरहेको छु। त्यसरी नै प्रिय, पहिला तपाईँ संसारमा हुँदा इन्जिनियर होला, डक्टर होला, तपाईँ ठुलो गायक होला, तपाईँको ठुलो नाम होला, तर जब तपाईँ क्रिस्चियन बन्नुभयो नि येशू ख्रीष्टमा एभ्रिथिङ चेन्ज हुन्छ। यो सोच्ने तरिका चेन्ज हुन्छ, हाम्रो नेतृत्व चेन्ज हुन्छ, लिडिङ चेन्ज हुन्छ, हामीले निर्णय लिने तरिका चेन्ज हुन्छ, हाम्रो दृष्टिकोण चेन्ज हुनुपर्छ। अनि त्यो चेन्ज भयो भने मात्र तपाईँले येशूको त्यो प्रशस्त जीवन, प्रशस्तताको जीवन आशिषको लाभ उठाउन सक्नुहुन्छ। येशू ख्रीष्ट भन्नुहुन्छ यूहन्ना 10:10 चोर त चोर्न, मार्न, के अरे नष्ट पार्न आउँछ, तर म त आएँ तिमीले जीवन पाउनु, त्यो पनि प्रशस्तताको जीवन। एनएलटी बाइबलमा तपाईँले पाउनुहुन्छ येशू ख्रीष्ट आउनुभयो रिचली स्याटिस्फाइङ लाइफ दिनुको निम्ति, रिचली स्याटिस्फाइङ लाइफ दिनुको निम्ति। अनि रिचली स्याटिस्फाइङ लाइफ, प्रशस्तताको जीवन तपाईँको जीवनमा, प्रशस्तताको जीवन तपाईँको जागिरमा, परिवारमा, वा मण्डलीमा, सेवकाईमा, जेमा पनि, बिजनेसमा, व्यवसायमा। तर प्रिय, धेरै क्रिस्चियनले त्यो वचन अस्तित्वमा पाएको छैन, खोइ मात्रै छ। अनि उनीहरूको मनमा जिज्ञासा छ, सायद परमप्रभुले पक्षपात गर्नुहुन्छ। अह प्रिय, उहाँले पक्षपात गर्नुहुन्न। जुन आशिष मेरो लागि हो त्यो आशिष तपाईँको लागि पनि। जुन बाइबल म बोक्छु त्यो बाइबल तपाईँ पनि बोक्नुहुन्छ। जुन पवित्र आत्मा ममा छ त्यो तपाईँमा त्यही छ। जुन अनुग्रह मैले पाएको छु सायद त्यो अनुग्रह तपाईँमा पनि छ। तर मेन कुरा चाहिँ के छ, किन? किनभने म तपाईँलाई भन्न चाहन्छु, यदि तपाईँ येशू ख्रीष्टभित्र हुनुहुन्छ भने अब तपाईँको सोचलाई परिवर्तन गर्नुपर्छ, तपाईँको दृष्टिकोणलाई। पहिला जसरी तपाईँ बोल्नुहुन्थ्यो, जसरी तपाईँले सोच्नुहुन्थ्यो, जसरी तपाईँको त्यो मन जताततै जान्थ्यो, अब त्यसलाई प्रेजेन्स अफ माइन्डमा ल्याउनुपर्छ।
पहिला हामी स्कुलमा पढ्दाखेरि हाम्रो मन जतातता बग्थ्यो, अनि जतातता बगेको कारणले गर्दा हामी फर्स्ट आउनु साह्रो पर्थ्यो। तर जो हाम्रो क्लासमा जुन व्यक्तिले फर्स्ट ल्याउँथ्यो नि, उनीहरूको मन एकदम स्थिर हुन्थ्यो, सरले पढाएको एकदम ध्यान दिन्थ्यो, अनि उनीहरूले समयमा होमवर्क गर्थ्यो। तर हामी होमवर्क छैन, अर्काको कपी गर्दा होमवर्क गर्ने, अनि त्यही कारणले गर्दाखेरि हामी स्कुलमा फर्स्ट आउँथेन। तर लेटर अन जब हाम्रो मनलाई चेन्ज भयो, कलेज लेभल पुग्दाखेरि हाम्रो मार्क राम्रो आयो, अनि कलेज लेभलमा जाँदाखेरि मैले फर्स्ट ल्याउन थालेँ, किनभने त्यति बेला मलाई थाहा भयो मनमा चाहिँ ध्यान दिनुपर्दो रहेछ, फोकस दिनुपर्दो रहेछ। एउटा सेइङ मैले पाएको छु, टी सर्टमा हुन्छ, नराम्रो केटी चाहिँ नरक के अरे जताततै जान्छ अरे, राम्रो केटी चाहिँ स्वर्ग जान्छ अरे। राम्रो केटी स्वर्ग जान्छ, नराम्रो केटी कहाँ जान्छ? जताततै जान्छ। अनि हाम्रो मन पनि क्रिस्चियन भएर पनि तपाईँको मन जताततै जान्छ भने म तपाईँलाई भन्न चाहन्छु, तपाईँले आशिषको लाभ उठाउन सक्नुहुन्न। परमेश्वरले त दिइसक्नु भएको छ अनुग्रहद्वारा ख्रिस्ट येशूमा, तर त्यो तपाईँको जीवनमा अस्तित्वमा आउँदैन। प्रिय, तपाईँले सुन्नुहुन्छ फल्लाले गाडी पायो अरे, फल्लाले राम्रो जागिर पायो अरे, फल्लाको त छोरा सुध्रियो अरे, फल्लाको त परिवारै सुध्रियो अरे, फल्लाको त यस्तो भयो अरे, फल्लाले त चङ्गाई पायो अरे, फल्लाले अगमबानी पायो अरे। तर तपाईँले पाउन सक्नुहुन्न यदि तपाईँ क्रिस्चियन भएर पनि तपाईँको मनबाट तपाईँले राम्ररी सोच्न सिक्नु भएको छैन भने। अनि त्यही कारणले गर्दाखेरि हाम्रो क्रिस्टियानिटीको जिन्दगी चाहिँ एकदम अलग हुन्छ। जसरी अघि मैले तपाईँलाई भने, माइक्रोसफ्ट कम्प्युटर अनि म्याकमा धेरै अन्तर हुन्छ। माइक्रोसफ्ट कम्प्युटर अनि एप्पलको कम्प्युटरमा सिस्टमै अलग हुन्छ। त्यसरी नै तपाईँ ख्रिस्ट येशूमा आइसक्नु भएको छ भने अब तपाईँले आफ्नो मनलाई रिप्रोग्राम गर्नुपर्छ। रिप्रोग्राम भने यहाँको नराम्रो पहिलाको जुन चाहिँ तपाईँको दृष्टिकोणहरू, तपाईँको गलत नकारात्मक विश्वासहरू, त्यो सोचाइहरू तपाईँले फालेर यो वचनले धुँदै, यो वचनले धुँदै नयाँ पार्नु परेको छ। रोमी 12:1 र 2 महत्त्वपूर्ण छ। रोमी 12:1 र 2 चाहिँ यति महत्त्वपूर्ण छ। जस तपाईँ क्रिस्चियन बन्नुभयो, मैले ब्याप्टिजम लिएको छु, ढुक्कै नबस्नुहोस्। रोमी 12:1 र 2 लाई तपाईँले जबसम्म मर्नु हुँदैन तबसम्म तपाईँले लागू गरिराख्नुपर्छ। मैले प्रभु येशूलाई चिनेको उहिले चिनेको, जब म 11 वर्षको हुँदाखेरि मैले चिनेको, अहिले म 36 वर्षको भएको छु, अनि प्रोबेबली अहिले म 25 प्लस 25 वर्षभन्दा बढी म भएँ प्रभु येशूलाई चिनेको। त्यसो भए अहिलेसम्म 25 वर्षको त्यो अवधिमा कसरी चाहिँ मैले गरिरहेको छु, एभ्री टाइम मेरो यो वचनले नै म मनलाई नयाँ गरिरहेको हुन्छ। अहिले पनि म गर्छु प्रिय, अहिले पनि गर्छु, किनभने जिन्दगीमा मलाई अघि बढ्नुको लागि वचनै मात्र हो। यो वचनले मात्र मलाई साहस दिन्छ। वचनद्वारा जब म रिन्यू गर्छु मेरो माइन्डलाई, त मात्र म त्यो कुराहरू, आशिषहरू अस्तित्वमा आएको मेरो जीवनमा देख्छु। अनि रोमी 12:1 पाउनुहुन्छ, and so dear brothers and sisters, I plead with you to give your bodies to God because of all he has done for you. Let them be a living and holy sacrifice, the kind he will find acceptable. This is truly the way to worship him. यहाँ के पाउनुहुन्छ मेरो भाइ र बहिनी हो, तिम्रो आफ्नो शरीरलाई जिउँदो रूपमा अर्पण गर अरे। प्रिय, तपाईँ जब प्रभु येशूमा आउनुभयो नि, तपाईँको शरीर तपाईँको होइन, येशूको। तपाईँले जब पानीको ब्याप्टिजम लिनुभयो, त्यसको मतलब तपाईँ येशूसँग मर्नुभयो, गाडिनुभयो, बौरी उठ्नुभयो, अनि येशूसँग पिताको दाहिने हातमा हुनुहुन्छ। अहिले मैले मेरो पत्नीसँग विवाह गरेको छु। मेरो पत्नीसँग विवाह गरेर मैले उहाँसँग करार बाँधेको कारणले गर्दा अरू छोरी मान्छेसँग मेरो त्यो सोच म सोच्न सक्दिनँ प्रिय। म अरू छोरीसँग मेरो जिन्दगी बिताउँछु म सोच्न सक्दिनँ, किनभने मेरो करार मेरो पत्नीसँग भइसकेको छ। त्यसरी नै तपाईँले पनि प्रभु येशूलाई जब ग्रहण गर्नुभयो भने तपाईँको करार येशूसँग भइसकेको छ। अब तपाईँ सोच्न सक्नुहुन्न म संसारमा फेरि लुटुपुटु हुन्छु, म मेरो मन मर्जी जे गर्छु। तपाईँ येशूसँग मरेको कारणले गर्दा तपाईँको हात अब तपाईँको होइन येशूको, तपाईँको अनुहार तपाईँको होइन येशूको, आँखा तपाईँको होइन येशूको, मुख भयो, आत्मा भयो, प्राण, हरेक कुरा येशूको। जब तपाईँ सधैँ प्रार्थना गरिरहनुहुन्छ नि, येशू म त तपाईँसँग मरेको रहेछु, यो हात तपाईँको छुनहोस्। येशू म तपाईँसँग मरेको छु, गाडेको छु ब्याप्टिजममा, यो आँखा तपाईँको हेर्नुहोस्, मन तपाईँको सोच्नुहोस्, मुख तपाईँको बोल्नुहोस्, खुट्टा तपाईँको हिँड्नुहोस्, तपाईँको जिन्दगीमा फरक तपाईँले देख्नुहुन्छ। अनि त्यो चाहिँ एउटा सधैँ नै जब हामी चलाउँछौँ नि प्रिय, जब सधैँ नै हाम्रो शरीरलाई हामी अर्पण गर्छौँ, त्यो चाहिँ एउटा ट्रु वर्सिप हो, त्यो चाहिँ एउटा सत्य आराधना हो। आराधना भने खालि गिटार बोकेर झ्याङ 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 के अरे गाउनुलाई आराधना भनेको होइन। गिटार खालि त्यो चर्चमा गएर हात यस्तो गरेर ना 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 गरेर वर्सिप गर्नु त्यो चाहिँ आराधना भनेको त्यो मात्रै होइन। मैले भन्नु चाहेको कुरा फेरि यस्तो यस्तो नगर्नु गलत हो भनेको होइन, फेरि गिटार नबजाउनु त्यो गलत हो भनेको होइन। सुन्नुहोस् प्रिय, त्यसको मतलब त्यो एउटा पार्ट अफ वर्सिप हो, तर मेन वर्सिप चाहिँ हाम्रो जम्मै आत्मा शरीर प्राण यीशुलाई पल पल दिनु चाहिँ त्यसलाई चाहिँ वर्सिप भनिन्छ। अब सुन्नुहोस् है, 2 पदमा तपाईँले पाउनुहुन्छ, रोमी 12 को 2 पदमा, don't copy the behavior and custom of this world. Don't copy, यहाँ भन्छ do not copy. यो संसारको रङ्गी चङ्गी र संसारको सिस्टम, संसारको के अरे ढाँचा, संसारले बोल्ने तरिका, संसारले गर्ने तरिका कपी नगर्नु भन्छ। तर म क्रिस्चियनहरूले प्रायः दुःख पाएको किनभने हामी दुईटा खुट्टामा, दुईटा नाउमा खुट्टा हाल्छौँ। हामी संसारिक पनि हुनु खोज्छौँ अनि आत्मिक पनि हुनु खोज्छौँ अनि भन्छौँ हामी ब्यालेन्स हुनुपर्छ। युजली जब थियोलोजी पढ्नुहुन्छ नि प्रिय, तपाईँको माथा कस्तो हुन्छ, उनीहरूले जहिले पनि अन्यलतामा राखिदिन्छ। जब म थियोलोजी मैले 7 वर्ष पढेँ, उनीहरूले कुनै एउटा फाइनल एन्सरै दिन्थेन, finally it is up to you मात्रै भनेर छोडिदिन्थ्यो। मेरो साथी हुनुहुन्थ्यो जो उता इन्डियाको एउटा द्वीपबाट आएको, ऊ रोमन क्याथोलिकबाट ऊ यहाँ क्रिस्चियन भएको, मतलब प्रोटेस्टेन्टमा आएको, ऊ झन्डै ब्याकस्लाइड भएको साँच्चै फाइनल इयरमा। हामीले थमथमाउँदा थमथमाउँदा धन्न ऊ ग्रेजुएट भयो, किन उसको दिमाग वास भएको थियो। म कसको कुरा सुनौँ, यिनीहरूले केही त भन्दैन, यसले खालि शङ्काको कुरा गर्छ, यो बाइबल झुटो हो भने यो कुरा निकाल्यो। अनि त्यही कारणले गर्दाखेरि किन त्यो थियोलोजीमा मैले कतिवटा चाहिँ इभान्जेलिकल थियोलोजी कतिवटा कुरा सत्य पनि छ, तर यदि तपाईँ आत्माको के अरे अगुवाईमा हिँड्नु छैन भने तपाईँले सक्नुहुन्न प्रिय। त्यही कारणले गर्दाखेरि थियोलोजीमा सबै कुरा, सबै थियोलोजी नराम्रो भनेको होइन, तर कतिवटा थियोलोजीहरू छ उनीहरूले संसारसँग हामी मिल्नुपर्छ भन्छ, संसारसँग हामीले सम्झौता गर्नुपर्छ भन्छ। त्यही कारणले गर्दाखेरि आजसम्म मैले थियोलोजी पढेँ, तर मेरो स्टाफलाई मैले एउटालाई पनि थियोलोजिकल कलेज पढाएको छुइनँ। तर थियोलोजीको कलेज नपढाए तापनि मैले बाइबलको कुरा उनीहरूलाई सिकाएको कारणले उनीहरूलाई प्रभु येशूले मजाले चलाइरहेको छ। किनभने भविष्य चाहिँ थियोलोजी पढेर हुँदैन, भविष्य चाहिँ येशूको वचन र येशूमा भरोसा गरेर मात्र आउँछ। तर फेरि म तपाईँले नकारात्मक नसोच्नुहोस्, यदि प्रभु येशूले तपाईँलाई थियोलोजी पढ्नु जा भने जानुहोस् प्रिय, किन प्रभु येशूले पनि तपाईँलाई अगुवाई गर्नुहुन्छ। तर थियोलोजी पढ्दाखेरि हामी बुद्धिमान रीतिले पढ्नुपर्छ, राम्रो कुरा लिनुपर्छ, नराम्रो कुरा हामीले फ्याँकिदिनुपर्छ। सुन्नुहोस् यहाँ, do not copy the behavior and custom of this world. हालैमा म एउटा युथको बिचमा बोलिरहेको थियो, डेम्मै थियो मानिसहरू, स्पेसली युथहरू, त्यहाँ 12-15वटा कि 16जना पास्टरहरू पनि हुनुहुन्थ्यो। अनि युथले त्यो हलै प्याक भरेको थियो युथहरू। मलाई युथको अगाडि बोल्नु मनपर्छ किन म आफै युथ भएर होला। अनि युथको अगाडि मैले एउटा प्रश्न सोधेँ, लु तिमीहरू मलाई नढाँटिकन भन, तिमीहरू क्रिस्चियन युथहरू, तिमीहरूको बानी बेहोरा हिन्दू केटाकेटीहरूले चोरेको छ कि हिन्दू केटाकेटीको बानी बेहोरा तिमीहरूले चोरेको छौ? लु मलाई नढाँटिकन भन, तिम्रो बानी बेहोरा संसारले चोरेको छ कि संसारको बानी बेहोरा तिमीहरूले चोरेको छ? तर त्यो क्रिस्चियन युथहरू, त्यत्रो युथहरू थियो प्रिय, त्यो हलमा ज्याम प्याक युथ थियो, प्याक भएको युथले एउटा इमान्दारको मलाई इमान्दार भएर उनीहरूले मलाई उत्तर दियो, हामीले संसारको बानी बेहोरा चोरेको छौँ, हामीले त्यो हिन्दू दाजुभाइ दिदीबहिनीको बानी चोरेको छौँ, तर हामीले चाहिँ उनीहरूले चाहिँ हाम्रो चोरेको छैन, मतलब एडप्ट गरेको छैन। मलाई मन दुःख लाग्यो प्रिय। यीशुले भन्नुहुन्छ तिमीहरू जगतको ज्योति हो, तिमीहरू जगतको नुन हो। यदि हामी जगतको ज्योति हौँ, जगतको नुन हो भने आज चर्चको बानी बेहोरा मान्छेले किन चाहिँ लिएको छैन? किन उनीहरूको बानी बेहोरा हामी लिइरहेको छौँ? किनभने यसले के हुन्छ भने सुन्नुहोस् प्रिय, जसरी एफिसी 2:20 भन्छ, प्रेरित र अगमवक्ताको जगमा मण्डली बसालेको हुनुपर्छ अनि कुने ढुङ्गा चाहिँ येशू ख्रीष्ट हो। त्यही कारणले गर्दा चर्चेसमा हामीले प्रेरित, असल प्रेरित र असल अगमवक्तालाई हामीले कनेक्सन नेटवर्कमा ल्याउनुपर्छ, उनीहरूसँग पार्टनरसिप गर्नुपर्छ, तब मात्र यो प्रकाशको कुराहरू हामी सिक्छौँ, नत्र त हामी नियम र कानुनमा बाँधिरहेको हुन्छौँ अनि केही फरक हुँदैन प्रिय, केही फरक हुँदैन। अब त्यही कारणले गर्दा म तपाईँलाई भन्न चाहन्छु, आज यो कुराको उत्तर तपाईँले पाउनुहुन्छ। अनि यो मेन चाहिँ प्रब्लम हाम्रो माइन्डमा हुन्छ। हाम्रो आत्मा त नयाँ सृष्टि भइहालेको छ यीशुलाई ग्रहण गर्दाखेरि, तर तपाईँलाई डिस्टर्ब दिन्छ यहाँ आत्माले। सुन्नुहोस् है, सरी, I'm sorry, माफ गर्नु होला, आत्माले डिस्टर्ब दिँदैन तपाईँलाई, मनले डिस्टर्ब दिन्छ। अनि यो मन चाहिँ प्रिय यस्तो दलाल जस्तो प्रिय, यदि मनलाई तपाईँले वचनद्वारा नयाँ गर्नु सक्नुभयो भने, तपाईँको मनको फोकसलाई वचन आधारित चेन्ज गर्नु सक्नुभयो भने, त्यो मनको पर्सपेक्टिभ, तपाईँको मनको सोचाइ र मनको दृष्टिकोणलाई तपाईँले बाइबलको वचनले चेन्ज गर्नु सक्नुभयो भने उहाँको अनुग्रहमा तपाईँको जिन्दगी संसारमा प्रिय तपाईँले मजाले जयवन्त जिन्दगी व्यतीत गर्नु सक्नुहुन्छ। तर क्रिस्चियन बन्नुभयो तपाईँ, अब भन्नुभयो भने पुस्तौँ क्रिस्चियन हुनुहुन्छ, तपाईँको बाजे क्रिस्चियन, बोजू क्रिस्चियन, महाबाजे पनि क्रिस्चियन, तपाईँ थियोलोजी पनि पढ्नुभयो, तपाईँ PhD पनि गर्नुभयो, यदि तपाईँले ख्रिस्टको वचन आधारित यो मनको दृष्टिकोणलाई फोकस गरेर तपाईँले येशूको वचनसँग जसरी नङ र मासु मिलेछ मिलाउनुहुन्न भने तपाईँले संसारमा प्रिय तपाईँले ठुलो जयवन्त जिन्दगी बिताउन सक्नुहुन्न। येशूले चङ्गाई त दिनुभयो, तर त्यो निको हुने अभिषेक तपाईँको जीवनमा आउँदैन। येशूले हामीलाई उहाँको महिमाको धनअनुसार हाम्रो खाँचो पुरा त गरिसक्नुभयो, तर पनि तपाईँ ऋणमा हुनुहुन्छ। येशूले हामीलाई जयवन्त जीवन जिइसक्नुभयो, तर पनि हामी जयवन्त जिन्दगी जिउँदैनौँ। येशूले हामीलाई पापको श्रापबाट निकालिसक्नुभयो, तर पनि हामी पाप गरेको गरेको हुन्छौँ। किन? किनभने यो वचन हामीले मेन कुरा चाहिँ हामीले मनलाई ख्रिस्टको वचन आधारित चेन्ज नगरेको कारणले गर्दाखेरि। रोमी 12:2 भन्छ, do not copy the behavior and customs of the world. हामी क्रिस्चियन भयो, त्यसै कारणले अघि मैले तपाईँलाई भने माइक्रोसफ्ट कम्प्युटर र एप्पलको कम्प्युटर मिल्दैन, अलग अलग छ। त्यसैले तपाईँ क्रिस्चियन हो भने तपाईँको सोचाइ र तपाईँको बोलाइ एकदम डिफ्रेन्ट हुनु पर्यो। एकचोटि मेरो मिसेस, मेरो आफ्नो पत्नीले मलाई भनिन् किचनमा, अब धरानमा यो एलपिजी ग्यासको समस्या हुन्छ अरे। त्यहाँदेखि मैले भने कसले भन्यो तिमीलाई भन्दाखेरि उहाँले भन्नुभयो छिमेकीले भनेको। अनि मैले फेरि उहाँलाई भने बाइबलमा कहाँ लेखेको छ, तिमी छिमेकीको कुरा विश्वास गर्ने कि बाइबलको कुरा विश्वास गर्ने? अब हुँदाखेरि मान्छे, अब यो साउन्ड एरोगेन्ट है, सुन्दाखेरि कस्तो अप्ठ्यारो अनि घमण्डी सुन्छ, कस्तो हामी व्यवहारिक नभनेको होला, अलिकति के अरे हामी चित्त बुझ्ने त कुरा गर्नु, खालि बाइबल बाइबल, अरे बाइबल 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 जब हामी भन्नै पर्छ, किनभने येशू ख्रिस्टले वचनद्वारा राज्य गर्नुभयो, परमेश्वरले आकाश र पृथ्वी वचनद्वारा बनाउनु भयो। भजन सङ्ग्रह 168को 2 पदमा तपाईँले पाउनुहुन्छ, सरी भजन सङ्ग्रह 138को 2 तपाईँले पाउनुहुन्छ, परमेश्वरले आफ्नो सबै नामभन्दा पनि माथि उहाँको वचनलाई राख्नु भएको छ। त्यही कारणले गर्दाखेरि उहाँको वचनलाई हामीले टोटली अथोरिटी दिएर वचनले हामीलाई रुल गर्नुपर्छ। हामीले वचनलाई चलाउनु होइन, वचनले हामीलाई चलाउनुपर्छ। अनि कसरी वचनले चलाउने? यो वचन आधारित सोचेर त मात्र प्रयोग। अनि के भयो? के धरानमा ग्यासको समस्या भयो? छैन प्रिय, अहिले झन् दोकान दोकानमा पाउँछ ग्यास। त्यसको मतलब त्यो छिमेकीले भनेको कुरा पुरा भएन, तर बाइबलले भनेको कुरा पुरा भयो। आज तपाईँ हिँड्नुहोस्, समाजमा जिउनुहोस्, तपाईँले नराम्रो किसिमको अनि नाना थरीकाको किसिम तपाईँको कुराहरू तपाईँले पाउनुहुन्छ। इन्टरनेटमा त्यस्तै कुरा पाउनुहुन्छ, गुगल्समा त्यस्तै कुरा पाउनुहुन्छ, फेसबुकमा त्यस्तै पाउनुहुन्छ, ट्विटरमा त्यस्तै पाउनुहुन्छ प्रिय, छिमेकीको कुरा त्यस्तै पाउनुहुन्छ। यता जानु बजारमा, न्युज पेपर, म्यागजिनमा, जहाँ पनि तपाईँले अन्धकारको कुराहरू मात्र पाउनुहुन्छ। तर अन्धकारको कुरामा पनि बसे तापनि हाम्रो चाहिँ कुरा डिफ्रेन्ट हुनुपर्छ। उनीहरूले भन्छ सक्दैन, बाइबलले भन्छ सक्छ। उनीहरूले भन्छ मर्छ, बाइबलले भन्छ जिउँछ। उनीहरूले भन्छ तँ पापी, बाइबलले भन्छ तँ धर्मी। उनीहरूले भन्छ तँ पुरानो, तँ कुइस, बाइबलले भन्छ तँ नयाँ सृष्टि, तँ कुहेको छैन, एभ्रिथिङ नयाँ भइसकेको छ। त्यसको मतलब के हो? हामी क्रिस्चियन भयो भने प्रिय, हाम्रो सोच, हाम्रो दृष्टिकोण, हाम्रो बोली, हाम्रो डिफ्रेन्ट चेन्ज हुनुपर्छ। कसरी चेन्ज गर्ने? बाइबलले अनुसार। नभए फाइदा हुँदैन। तपाईँको जीवनमा जहिले पनि गुनासो हुन्छ या शङ्का हुन्छ, अन्तमा तपाईँ ब्याकस्लाइड पनि हुन सक्नुहुन्छ। ए त्यो बाइबलको वचन झुटा रहेछ, पुरै हुँदैन, पुरै हुँदैन भनेर तपाईँले शङ्का गर्नुहुन्छ। मेरो आफन्तहरू भुटानी शरणार्थी भएर नेपालमा बस्नुभएको थियो। अहिले उनीहरू ख्रिस्टको अनुग्रहद्वारा अमेरिकामा हुनुहुन्छ, युएसएमा, युनाइटेड स्टेट्स अफ अमेरिका, अमेरिकामा हुनुहुन्छ। हो, यहाँ बस्दा उनीहरूले आफ्नो भुटानको कुरा गर्नुहुन्थ्यो, नेपालको कुरा गर्नुहुन्थ्यो, यस्तै जिन्दगी छ। अनि जहिले पनि म जाँदाखेरि यस्तै नै छ है हाम्रो त जीवन, यस्तै नै छ है हाम्रो त जिन्दगानी भन्ने कुरा हुन्थ्यो। अनि म तपाईँलाई भन्नु चाहेको कुरा के छ, अहिले म अमेरिका गए पश्चात चाहिँ एभ्रिथिङ उल्टो भएको छ। पहिले यहाँ बस्दा उनीहरूको हार्डली सानो टिभी हुन्थ्यो होला, ब्ल्याक एन्ड व्हाइट टिभी। अहिले उनीहरूको घरमा कत्रो कत्रो त्यो एउटा वाललाई छोप्ने टिभी छ प्रिय। यहाँ बस्दाखेरि कतिजनाको साइकल पनि हुन्थेन प्रिय, आज उनीहरूको आफ्नो गाडीहरू छ। तर म तपाईँलाई भन्न चाहन्छु, अमेरिकामा पनि यहीँको दृष्टिकोण लिएर जियो भने उनीहरू अमेरिकामा उँभो लाग्न सक्दैन। अमेरिकामा उनीहरू उँभो लाग्न चाहन्छ भने अमेरिकाको सिस्टम अनुसार सोच्नु पर्यो, अमेरिकाको सिस्टम अनुसार बोल्नु पर्यो, अमेरिकाको सिस्टम अनुसार उनीहरूको हात खुट्टा चल्नु पर्यो, हेर्दा पनि अमेरिकन सिस्टम अनुसारले हेर्नु पर्यो, तब मात्र उनीहरूलाई फाइदा हुन्छ।
त्यही कारणले गर्दा संसारको राज्य र परमेश्वरको राज्यमा धेरै फरक छ। क्या स्ट्यान्डर्ड धरती र आसमानको फरक छ। येशू ख्रिस्ट भन्नुहुन्छ, उहाँको वचन तपाईँले पाउनुहुन्छ, परमेश्वर भन्नुहुन्छ धरती र आसमान जति यो फराकिलो छ त्यस्तै तेरो सोच र मेरो सोचमा फरक छ। त्यसोमा हेभेनली क्लास, हेभेनली स्ट्यान्डर्ड, स्वर्गीय स्ट्यान्डर्ड चाहिँ धेरै नै माथिको छ प्रिय। यो संसारिक मान्छेले, नेचुरल मान्छेले बुझ्न सक्दैन। आत्मिकी मान्छे जो प्रभु येशूसँग घनिष्ठ सम्बन्ध राखेर हिँडेका छन् उनीहरूले मात्र बुझ्न सक्छ एउटा गहिरो प्रकाश। अनि यहाँ के भन्छन् सुन्नुहोस् है, यदि तपाईँले क्रिस्चियन जिन्दगीको लाभ उठाउन चाहनुहुन्छ भने तपाईँले यो मनलाई चाहिँ तपाईँले चेन्ज गर्नै पर्छ वचनद्वारा। अनि रोमी 12:2 पदले भन्छ, do not copy the behavior and custom of this world. Let God transform you into a new person by changing the way you think. मलाई यो अलिक बिस्तारै पढ्नु पर्यो, म सुन्नुहोस् है, NLT भर्जनबाट म पढ्दैछु। Let God transform you into a new person by changing the way you think. Repeat गर्न चाहन्छु। Let God transform you into a new person by changing, again, by changing the way you think. बुझ्नुभयो? यहाँ के लेखेको छ भने परमेश्वरले तिमीलाई नयाँ मानिसमा परिवर्तन गराउन रे, जसरी तिमीले आफ्नो सोच्ने तरिकालाई परिवर्तन गर्छौ। नेपाली बाइबलमा मनको नवीकरण भन्छ। नवीकरण भन्ने एउटा एक्स्ट्रा वर्ड भयो। त्यो वास्तवमा सिम्पली चाहिँ के छ भने change the way think, change the way you think. मेरो मम्मी मभन्दा पनि पुरानो विश्वासी हुनुहुन्छ। मेरो आमाले प्रभु येशूलाई पाएको सायद 1982मा साम्रुजङकर हो, इस्टर्न भुटानमा। अनि 1982मा प्रभु येशूलाई पाए तापनि मेरो आमाको जिन्दगीमा सङ्घर्ष, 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 सङ्घर्ष। मैले पनि धेरै साल उहाँलाई ल्याउन सकेको थिइनँ। अब तपाईँले मेरो जीवन गवाई थाहा गर्नु सक्नु भएको छ होला, कतै सुन्नु भएको होला, किन म वचनमा प्रयोग गर्छु। तर 2-3 साल भयो मेरो मम्मी मसँग बस्नुहुन्छ अहिले। मैले मेरो आमालाई लिएर आएँ। आज म जहाँ बस्छु मेरो आमा त्यहीँ बस्नुहुन्छ। म जे खान्छु मेरो आमाले त्यही खान्छिन्। अनि जुन कोठामा, जुन घरमा म बस्छु त्यो कोठामा मेरो आमा पनि अहिले छिन्। मेरो मम्मीले हालैमा मसँग कुरा गर्दा भन्नुभएको, स्यामुएल, जब म पहिला कुरा गर्दाखेरि मान्छेसँग कुरा गर्दा पनि मेरो मन कता कता निराशको सोचमा डुब्थ्यो। अनि हो, म कुरा गरिरहेको हुन्थ्यो मान्छेसँग, तर मेरो मनमा चाहिँ म डिप्रेस, निराश भइरहेको हुन्थ्यो, अँध्यारोमा डुबिरहेको हुन्थ्यो। अनि मैले मम्मीलाई भने, मैले त्यो क्षणहरू देखेको छु आमा तपाईँको अनुहारमा, तपाईँको अनुहार निराश हुन्थ्यो नि, तपाईँको अनुहार कालो हुन्थ्यो नि। अनि उहाँले भन्नुभयो, हो तैँले सत्य भनिस्, तर म अहिले त्यस्तो छुइनँ। जब मेरो मम्मी, हेर्नुहोस् न, मेरो मम्मी उहिलेको क्रिस्चियन हो। अब तपाईँ भन्नुहोस् न, मेरो मम्मीले पवित्र आत्मा मान्थेन। अब मेरो मम्मी पक्का पेन्टिकोस्टल चर्चमा उसले ग्रहण गर्ने हिमालयन क्रुसेडको हुनुहुन्छ हाम्रो मम्मी। उहिले पास्टर सोदमाहरूको के अरे टाइमहरूको प्रिय। तर मेरो मम्मी त्यत्रो साल क्रिस्चियन भए तापनि उसको जिन्दगीमा एउटा खुसी र आनन्द भने अनि स्वर्गीय जुन चाहिँ एउटा आशिष अस्तित्वमा थिएन। तर जब हाम्रो घरमा आउनुभयो, मैले मम्मीलाई, मेरो आमालाई वचन, नयाँ किसिमको वचन सुनाउन थालेँ। त्यो मोबाइलमा उसको मेमोरी कार्डमा मैले त्यो बोलेको वचनहरू सबै भरिदिएर, मम्मी सुन्नुहोस्। आज मेरो आमाले दिनरात त्यो इयरफोन लगाएर वचन सुन्छिन्। अहिले मेरो आमामा त्यस्तो त्यो अनुहार, अँध्यारो अनुहार, निम्बु निचारेको जस्तो अनुहार, खिन्नता, ला म नरक जान्छु भने डर, ला म मर्छु भने डर केही छैन। उसलाई केही न गरिबीको डर छ, न श्रापको डर छ, न नरकको डर छ, न शैतानको डर छ, न केहीको डर छैन। किन? किन मेरो मम्मीको मन चाहिँ अहिले कम्प्लिटली परमेश्वरको वचनले नयाँ अहिले उसले सिकेको छिन् चेन्ज गर्नुको लागि, एकदम चेन्ज गर्नुको लागि सिकेको छिन्। She is changing the mind every day. आज पहिला मम्मी साम्रो जङ्खरमा बस्दाखेरि उसको बोली क्रिस्चियन भए तापनि ऊ के अरे त्यो संसारको जस्तो बोली हुन्छ अरे। ला हो त्यसले मार्छ अरे, अब हामीलाई पनि मार्छ। ला हो त्यहाँ सुक्यो अरे, यहाँ पनि सुक्छ। ला त्यो मऱ्यो, हामी पनि मर्छौँ। ला त्यो बिमार आयो, यता पनि आउँछ। खालि त्यो डरको त्रासको कुराहरू हुन्थ्यो। तर अहिले मम्मी 3 सालदेखि हामीसँग बसेको कारणले गर्दा उसको सोच चेन्ज भएको छ, उसको बोली चेन्ज भएको छ, उहाँको अर्को भनौँ भने दृष्टिकोण चेन्ज भएको छ। एज अ रिजल्ट प्रिय, त्यत्रो पुरानो विश्वासी भए तापनि हालैमा मात्रै मेरो मम्मीले क्रिस्टियानिटी इन्जोय गरेको, यीशुको आशिष इन्जोय गरेको मात्र 3 वर्ष भएको छ प्रिय। पहिला उसको प्रिय भनौँ भने बोझ बोकेर हिँडेको जस्तो, बोझ बोकेर हिँडे जस्तो प्रिय। So let God transform you into a new person by changing the way you think. हामी भन्छौँ हामीलाई प्रेम गर्नुपर्छ, तर प्रिय हाम्रो चर्चेसमै तपाईँले किन आलोचना बढी देख्नुहुन्छ? चर्चेसमा झगडा किन देख्नुहुन्छ प्रिय? चर्चेसमै प्रिय पवित्र विवाह तपाईँ देख्नुहुन्न, जुनेली रातमा केटाकेटी भागेको बढी देख्नुहुन्छ। किन? प्रिम्यारिटल सेक्स हुन्छ प्रिय, जात पात छुटाउने त्यतिकै देख्नुहुन्छ, गरिब र धनी छुटाउने चर्चेसमा त्यति नै देख्नुहुन्छ प्रिय। अनि राजनीतिक पनि पसेको छ चर्चमा प्रिय। अहिले भनौँ भने अब के के हो के के भनौँ भने अब अनि डबल स्ट्यान्डर्ड लाइफ देख्नुहुन्छ। डबल स्ट्यान्डर्ड लाइफ भने चाहिँ के हो भने राति अर्कै, दिउँसो अर्कै, पुलपिटमा अर्कै, अनि पुलपिट बाहिर जिन्दगी अर्कै। किन भएको? मेन कुरा प्रिय, हामी क्रिस्चियन भए तापनि हामीले ख्रिस्टको वचन अनुसार यो मनलाई नयाँ गर्नु नसकेको कारणले गर्दाखेरि तपाईँले मनलाई वचन आधारित नयाँ पार्नै पर्छ प्रिय। अब यो चाहिँ एकदम इम्पोर्टेन्ट हो। कतिजना यहाँ जवान जवानीहरू छन् अनि कतिजना पास्टर बुवाहरू हुनुहुन्छ, उनीहरू चाहन्छन् कि के भन्नु भने प्रभु येशूले मलाई महान रीतिले चलाएको। उनीहरू चाहन्छन् मैले छुँदाखेरि बिमार चट्टै निको भएको। उनीहरू चाहन्छन् होइ भनेर शैतानलाई धपाउँदाखेरि दुष्ट आत्मा थरर कामेर भागेको। उनीहरू चाहन्छन् हात राख्दाखेरि मान्छेले अन्य भाषा पाएको, तर उनीहरूले प्रार्थना गरे तापनि किन नपाएको? मेन कुरा यो उनीहरू चुकेको चाहिँ रोमी 12:1 र 2 मा चुक्छ प्रिय। जब तपाईँले परमेश्वरको वचन अनुसार सोच्नु सक्नुहुन्न नि प्रिय, तपाईँको जिन्दगीमा चङ्गाई हुँदैन। जब परमेश्वरको वचन अनुसार सोच्ने तपाईँ बन्नुहुन्न नि प्रिय, त्यो आशिषहरू पनि आउँदैन प्रिय। यो वचन औधी महत्त्वपूर्ण छ, औधी महत्त्वपूर्ण छ। म एउटा जग्गा चाहिँ भन्दिनँ, उनीहरूले कुरा गरेको सुनेको। हामीले त्यही वचन प्रचार गर्दाखेरि हाम्रो केटाहरूले बन्दै टेर्दैन, तर त्यो सामेल तामाङले त्यही वचन पढ्दाखेरि हुलुलुलु किन उसको पछि गएको? यो कुरा मैले सुनेको प्रिय, यो लिडर्सको बिचमा मिटिङ भएको मैले सुनेको छु। यसमा सिम्पली सिक्रेट म तपाईँलाई भन्न चाहन्छु, त्यही वचन म प्रचार गर्छु, त्यही वचन उनीहरूले पनि गर्छन् प्रिय। तर फरक किन चाहिँ प्रिय हामीलाई पछाएको एउटै कारण छ, हामीले रोमी 12:1 र 2 हामीले स्ट्रिक्टली पालन गर्छौँ। हाम्रो सोचाइ वचन आधारित हुन्छ, हाम्रो बोलाइ वचन आधारित हुन्छ। तपाईँ आउनुहोस् न यो आइजिएमको सेन्टरमै आउनुहोस् त, धरानमा हाम्रो स्टाफहरूसँग हामी कुरा गरेको हेर्नुहोस् त, हामीले कहिले पनि अतीतको कुरा गर्दैनौँ। तैँले कहाँ पाप गरेस्, तैँले कहाँ चुकेस्, कहिले पनि गर्दैन। हामी जहिले पनि भविष्यको कुरा मात्र गर्छौँ। वचनमा लेखेको छ यस्तो छ, वचनमा लेखेको छ यस्तो छ, अनि हामी भविष्यमा यस्तो हुन्छौँ भनेर हामी कुरा गर्छौँ। किनभने हाम्रो माइन्ड अहिले कम्प्लिटली वचनले रिप्रोग्राम भइसकेको छ। हाम्रो मुखबाट जहिले पनि स्वस्थताको कुरा निक्लिन्छ, हाम्रो मुखबाट जहिले पनि प्रशस्तताको कुरा निक्लिन्छ, हाम्रो मुखबाट जहिले आशिषको कुरा निक्लिन्छ, हाम्रो मुखबाट जहिले पनि हुन्छ, भइसकेको छ भनेर। अनि जहिले पनि म आमालाई कोही बेला त खुसीले अँगालो मार्छु कि मम्मी हाम्रो भविष्य उज्जवल छ मम्मी भनेर। अब मेरो आमालाई भन्छु, आमा पहिला त भविष्य सोच्दा कस्तो डर लाग्थ्यो, निराश लाग्थ्यो, तर अहिले आमा भविष्यको लागि खालि म उत्तेजित छु, किनभने भविष्य हाम्रो एमेजिङली उज्जवल छ। कसरी चाहिँ हाम्रो भाषा परिवर्तन भएको? मेन कुरा प्रिय, प्रभु येशूको अनुग्रहद्वारा हामीले यो मनलाई चाहिँ रिप्रोग्राम गरेर पहिलाको सोचलाई डिलिट गरेर अहिले नयाँ सोच हामीले पारेको प्रिय। त्यही कारणले गर्दा पावलले कलासीको मण्डलीलाई के भन्यो भने कलासी 3:16 पाउनुहुन्छ, तिम्रो हृदयमा ख्रिस्टको वचन प्रशस्ततामा होस् अरे, तिम्रो हृदयमा ख्रिस्टको वचन प्रशस्ततामा होस्। अब म तपाईँलाई भन्न चाहन्छु, कसरी चाहिँ मलाई थाहा लाग्छ कि तपाईँको जिन्दगी जयवन्त छ? कसरी मलाई थाहा लाग्छ कि तपाईँले चाहिँ येशूको आशिषलाई के अरे रिसिभ मात्र होइन तपाईँले इन्जोय गर्दै हिँड्नुहुन्छ? तपाईँको बोलीबाट म थाहा गर्नु सक्नुहुन्छ प्रिय, तपाईँको अनुहार हेर्दा मलाई थाहा हुन्छ। एकजना पास्टर हुनुहुन्छ, उहाँलाई म आदर गर्छु, अनि उहाँले गवाई दिनुभयो हाम्रो स्कुलको बाइबल स्कुलको ग्रेजुएसनमा। यही म उहाँले देखाउनु भयो, पोइन्ट गरेर आफूलाई, जब म क्रिस्चियन भएँ म पास्टर बन्दै हुनु मन परेन, मलाई पास्टर हुनै मन पर्थेन, किनभने पास्टरहरू मलाई फिक्का देख्थ्यो अरे कि फिक्का। तर उहाँ अहिले पास्टर हुनुहुन्छ आफै प्रभु येशूको अनुग्रहले।
उहाँले भन्नुभयो फिक्का देखेर, फिक्का किन विश्वासीहरू झन् फिक्का देखेको प्रिय? कलरै नभएको छ, सादा ब्ल्याक एन्ड व्हाइट मात्रै देख्छ विश्वासीहरू। के कारणले प्रिय? जब हामी फिक्का जिन्दगी जिउँछौँ नि, जब हाम्रो सेत केरेका ब्ल्याक एन्ड व्हाइट जिन्दगी हाम्रो जिउँछ नि, हाम्रो बेइज्जत हुँदैन, तर हामीले सृष्टिकर्ताको बेइज्जत गरेको। जब तपाईँले बोरिङ प्रचार गर्नुहुन्छ नि, तपाईँले बोरिङ प्रचार गर्दाखेरि अरूलाई के बताउनु खोजेको भने मेरो परमेश्वर पनि यस्तै बोरिङ छ भन्नुभएको प्रिय। अनि त्यही कारणले गर्दाखेरि यो सबै येशूको आशिषको लाभ उठाउन चाहनुहुन्छ भने येशूले भन्नुभएको जति पनि छ नि आशिषहरू वचनमा छ, अब्राहमको आशिष अनि व्यवस्था विवरण 28:1-14 को आशिष तपाईँको जीवनमा छर्लप्पै देख्नु चाहनुहुन्छ भने तपाईँको सोचलाई तपाईँले परिवर्तन गर्नुपर्छ प्रिय। सोचलाई हुँदैन भनेलाई प्रिय अब म ख्रिस्टद्वारा सक्छु भनेर अनि फिलिप्पी 4:13 अनुसार तपाईँले परिवर्तन गर्नु पर्यो। ला सक्दैन, अब सामान सक्यो, आलु सक्यो, सब्जी सक्यो, अब खानेकुरा सक्यो भने त्यो शब्दलाई सोचलाई फेरि फिलिप्पी 4:19 अनुसार चाहिँ मेरो परमप्रभुले उहाँको महिमाको धन अनुसार मेरो सबै खाँचो पुरा गर्नुहुन्छ, उहाँ मेरो गोठालो हुनुहुन्छ, मलाई केही घटी कमी हुँदैन भनेर मेरो भलाइ र करुणा मेरो जीवनभरि पछि लाग्छ। उहाँको वचन आधारित जब तपाईँले सोचलाई परिवर्तन गर्नु सक्नुहुन्छ तब मात्र हुन्छ। अब तपाईँ भन्नुहुन्छ ए हो र पास्टर सामुएल अब चाहिँ मैले जाने, एक दिनमा हुँदैन प्रिय, धेरै समय लाग्छ, धेरै समय लाग्छ, दिन रात दिन रात वचन सोच्नु पर्यो। अहिले त प्रिय भन्नु भने उहिलेको जमाना जस्तो हाम्रो यो जमाना छैन, अहिले इन्टरनेटको जमाना छ, डिजिटल वर्ल्ड छ। गड टिभीमा तपाईँले सधैँ वचन सुन्नु सक्नुहुन्छ, युट्युबमा तपाईँले सधैँ वचन सुन्नु सक्नुहुन्छ। यहाँसम्म कि अहिले स्मार्टफोनको जमाना आएको छ, स्मार्टफोनमा तपाईँले एक्सेस गर्नु सक्नुहुन्छ। तर अहिलेको विश्वासीहरू झन् उहिलेको विश्वासी भन्दा पनि समस्यामा छ। किन? किनभने हामीले बढी संसारको कुरा सोच्छौँ प्रिय। मेरो घरमा पनि टिभी छ, तर मेरो मनपर्दो च्यानल प्रिय म एनिमल प्लानेट हेर्छु, डिस्कभरी हेर्छु, अरू म बन्दै हेर्दिनँ प्रिय। त्यो के अरे CNN भन्यो, के अरे BBC अरे, कोनि के के अरे, त्यो फक्स न्युज अरे, कोनि के के, इन्डियाको इन्डिया टिभी के के त्यो न्युज आउने म बन्दै हेर्दिनँ प्रिय। हेऱ्यो भने झलाकचुलुक हेर्छु म, हतार हतार च्यानल चेन्ज गर्छु, किनभने उनीहरूले कहिले पनि पोजिटिभ कुरा गर्दैन, बाइबल आधारित, उनीहरूले जहिले पनि नकारात्मक कुरा गर्छ। अनि त्यही कारणले गर्दाखेरि म शान्तिमा छु प्रिय। नेपालमा भूकम्प आउँदा प्रिय धरानमा माइकिङ हुन्थ्यो, घरमा नसुत्नु होला बाहिर सुत्नु होला, घरमा नसुत्नु होला बाहिर सुत्नु होला, पल पलमा खबर आउँथ्यो रे अब त नेपालमा त्योभन्दा पनि खतरा भूकम्प आउँदैछ। नेपाल डराएको थियो प्रिय, थरर कामेको थियो। त्यति बेला प्रिय कतिजनाको पेटको बच्चाहरू वास भयो। अनि त्यो भूकम्पको बेलामा मेरो छोरा पनि पेटमा थियो, मेरो पत्नीको पेटमा थियो। अब त्यो डेलिकेट समयमा पनि प्रिय मैले बारम्बार भजन सङ्ग्रह 91 बाट सोचेको सोचेको गरेँ, पढेको पढेको गरेँ। भजन सङ्ग्रह 91 सोच्नु पनि सोचेँ, बोल्नु पनि बोलेँ, पढेको पढेको गरेँ। अनि मैले मेरो पत्नी प्रेग्नेन्ट भए तापनि त्यो पत्नीको पेटमा हाम्रो बच्चा पहिलो नानी के अरे हाम्रो छोरा जेडान भए तापनि प्रिय हामीले कहिले पनि हामी बाहिर सुतेनौँ, हामी भित्रै सुत्यौँ। किन? हामीले वचनबाट रिन्यू गरेको कारणले गर्दाखेरि। सुन्नुहोस्, संसार यतै नै हो, हामी पनि कुदेर यतै नै होइन। संसारले त्यो भने हामी पनि त्यो बोल्दैन प्रिय। हाम्रो सिस्टमै अलग छ प्रिय, सिस्टमै अलग छ। संसारले चाहिँ छुनुपर्छ, देख्नुपर्छ, तब चाहिँ म विश्वास गर्छु भन्छ। तर हामी चाहिँ वचन हेर्छौँ, अगाडिदेखि नै पाएँ, अगाडिदेखि पाइसकेको छु, that's all, अगाडिदेखि पाइसकेको छु। आज तपाईँ यहाँ आउनुहोस्, मेरो कुरा सुन्नुहोस्, कतिवटा कुरा सुन्दा मेरो स्टाफको कुराहरू सुन्नुहोस्, तपाईँलाई मेरो विश्वासीको कुरा सुन्नुहोस्, तपाईँलाई छक्कै पर्छ। किन भविष्यको कुराहरू अहिले नै उनीहरूले गरिरहेछ। हाम्रो त यस्तो भइसक्यो, हाम्रो त यस्तो भइसक्यो, हाम्रो यस्तो भइसक्यो। किन यही नै हो क्रिस्चियनको ल्याङ्ग्वेज प्रिय, यही नै हो। नभएको कुरालाई भइजै बोल्नु नै क्रिस्चियन ल्याङ्ग्वेज हो। अनि यो प्रकारले जब तपाईँ हिँड्नुहुन्न नि प्रिय, तपाईँलाई अघि मैले तपाईँलाई भने झैँ प्रिय, त्यो अस्तित्वहरू हुँदैन, यीशुको आशिषहरू अस्तित्वमा आउँदैन प्रिय। जब म सिङ्गापुर गएँ, सिङ्गापुरमा जब मैले प्रचार गर्दाखेरि त्यहाँ एकजना सिस्टर हुनुहुन्थ्यो, मलाई अहिले प्रभु यीशुको अनुग्रहले महान रीतिले प्रभुले चलाउँदै हुनुहुन्छ। मेरो कुरा सुन्ने बित्तिकै, वचन सुन्ने बित्तिकै उहाँलाई के लागेछ भने यो हावा बोलेको यसले, हावा हावा हो यो हावा, यस्तो पनि हुन्छ के? म अहिले क्रिस्चियन भएको 25 वर्ष भइसकेछ, केही त भएको छैन, यसको जीवनमा चाहिँ हुनु अरे, यो हावा हो भने। तर आज त्यो सिस्टरले परमेश्वरको वचनअनुसार मनलाई नयाँ गर्नु सिकेको छ। आज ऊ जसले पाए त्यस्तो सोच्दैन, वचन आधारित सोच्छ।
चामल छैन, वचनमा के लेखेको छ? यो गर्नु छ, वचनमा के लेखेको छ? सामान चाहिएको छ, वचनमा के छ? हरेक कुरा वचनले सोच्दाखेरि मैले यो साल उहाँलाई भेटेँ प्रिय, मलेसियामा भेट्दाखेरि उहाँले भन्नुभयो त्यो बेला मलाई हावा लाग्थ्यो, तर अहिले त्यो हावा कुराहरू अस्तित्व भएको छ अरे, रियल भएको छ अरे, रियल प्रिय। चङ्गाई भयो, समृद्धि भयो प्रिय, प्रेम भयो, आनन्द भयो, पवित्र आत्माको दान वरदान, ख्रिस्टको शक्तिशाली राज्य। यदि तपाईँले यो वचन आधारित तपाईँको मनमा सोच्ने बनाउनु भएको छ भने तपाईँलाई हावा लाग्छ प्रिय, हावा लाग्छ। तर जब तपाईँले वचन आधारित म महसुस गरौँ कि नगरौँ, म वचनलाई विश्वास गर्छु, तपाईँको जिन्दगी, तपाईँको जीवनमा अचम्म रीतिले चेन्ज आउँछ प्रिय। बानी बेहोरा परिवर्तन हुन्छ। तपाईँलाई अन्य भाषा बोल्न सजिलो लाग्छ। आजै कति युथहरू छ, मलाई इमेल आउँछ, तपाईँलाई थाहा छ पास्टर म त जवान हो, मलाई छाडा कुराले यो छाडा कुराहरू किन बढी सताएको थाहा छ? एउटै कारण हो, हामीले क्रिस्चियन भएर पनि प्रभु येशूको वचन आधारित हामी सोच्दैनौँ, जे पाए त्यही सोच्छौँ। एउटा टी सर्टमा मैले भेटेको छु, मैले रिपिट गरेर सायद, राम्रो केटी स्वर्गीय जान्छ अरे, नराम्रो केटी जताततै जान्छ अरे। राम्रो केटी चाहिँ स्वर्गीय जान्छ, नराम्रो केटी जताततै जान्छ। हो, बाइबलमा लेखेको छैन, मैले टी सर्टमा लेखेको दिएको थियो। अनि जो तपाईँको मन र हाम्रो मन चाहिँ येशूको वचनले रिन्युड भएको छैन भने हामी जताततै जान्छौँ। हामी जे पनि सोच्छौँ, एकछिनमा खुसीको सोच सोच्छौँ, एकछिनमा निराशको सोच सोचिरहेको हुन्छौँ, एकछिनमा हुन्छ भने सोच्छौँ, एकछिनमा हुँदैन। अनि त्यो कारणले गर्दाखेरि हाम्रो चर्चहरू पनि डाउन भएको छ, भेटीहरू कम्ती उठ्ने त्यही हो, कति दशांश पनि नदिने त्यही नै हो प्रिय, स्वस्थतामा नजिउने भने वचन आधारित नसोचेर हो, हामी समृद्धिमा नजिएको भने वचन आधारित नसोचेर हो, बानी बेहोरा पनि येशू जस्तो नभएको वचन आधारित नसोचेर हो प्रिय। अनि यो सबै कुरा चाहिँ म तपाईँलाई भन्छु हाम्रो सोचमै हो। प्रब्लम चाहिँ आत्मामा छैन, तपाईँको आत्मा त ब्रेन्ड न्यू भइसकेको छ, प्रब्लम यहाँ मनमै छ। तपाईँले मनलाई परिवर्तन गर्नुहोस्, वचन आधारित हेर्नुहोस्, तपाईँको जिन्दगी कहाँदेखि कहाँ चेन्ज भएर जान्छ प्रिय। एकदम महत्त्वपूर्ण। जसरी मेरो आमा अब त्यस्तो छैन प्रिय, पुरानो विश्वासी भए तापनि मैले पहिलाको आमा र अहिलेको आमामा धरती र आसमानको फरक छ। किन? वचन परिवर्तन भएको कारणले गर्दाखेरि अनि मन परिवर्तन भएको कारणले गर्दाखेरि। मेरो पत्नीको नि म तपाईँलाई गवाई दिन चाहन्छु। मेरो पत्नी राम्री छिन्, मेरो पत्नी पास्टर बुवाको माइली छोरी हुनुहुन्छ, एउटा वरिष्ठ पास्टरज्यूको। तर म तपाईँलाई भन्न चाहन्छु, पास्टर बुवाको छोरी भए तापनि कतिवटा कुरामा जुन चाहिँ यीशुको आशिष उसको जीवनमा अस्तित्वमा आउनुपर्ने आएको थिएन प्रिय। अहिले उसको जीवनमा जब आशिष आउँछ उसले भन्छन्, म पहिला काम गर्दा पनि यो सामान म किन्नु सकेको थिइनँ, अहिले म केही काम गर्दिनँ तर यो सामान कसरी सुत्तु सुत्तु मेरो हातमा आउँछ आफै परमेश्वरको अनुग्रहले। ऊ छक्कै पर्छ ऊ आशिष देखेर, किनभने आज उसले नयाँ यो मनलाई नयाँ गर्नु सिकेको छ प्रिय, मनलाई नयाँ गर्नु सिकेको छ। येशू ख्रिस्ट जस्तो संसारमा हिँड्नु छ भने प्रिय, नेताहरूले जसरी बोल्छ त्यसरी बोल्नु हुँदैन हामी। येशू जस्तो हामी हिँड्नु छ भने संसारमा यो के अरे संसारको फिल्मको एक्टरले बोलेको जस्तो बोल्नु हुँदैन। संसार जस्तो हामी के अरे येशू जस्तो हामी संसारमा हिँड्नु छ भने जयवन्त जीवन पत्रकारले बोलेको जस्तो बोल्नु हुँदैन। हाम्रो कुरै बाइबलीय हुनुपर्छ, बिब्लिकल कुरा हुनुपर्छ, बिब्लिकल जहिले पनि बाइबल आधारित कुरा हुनुपर्छ। बाइबलमा कहाँ लेखेको छ, बाइबलमा के लेखेको छ? मान्छे हो, हरेक दिन निर्णय लिनुपर्छ होइन? बिहान सुतिराख्नुहोस् प्रिय, अहिले उठौँ कि एकछिनमा उठौँ त्यो पनि तपाईँले निर्णय लिनुपर्छ। बिहान उठेर बाथरुम पसेर नुहाउँ कि आज ननुहाउँ त्यो पनि तपाईँले निर्णय लिनुपर्छ प्रिय। हरेक जिन्दगी निर्णयले बन्छ, तर निर्णयले बन्छ। गलत निर्णय लिनुहोस् तपाईँको जिन्दगी गयो, गलत निर्णय लिनुहोस् त 5 साल गयो, गलत निर्णय लिनुहोस्, गलत केटीसँग केटासँग विवाह गर्नुहोस् तपाईँको घर नरक हुन्छ प्रिय, नरक। गलत निर्णय लिनुहोस् प्रिय, तपाईँ अब भन्नु भने एडिक्सनमा फस्नुहुन्छ, पापमा फस्नुहुन्छ। एउटा मैले भिडियो हेरेँ, त्यो गरिब मान्छेले गवाइदियो, म बिहानदेखि बेलुकासम्म त्यो गिटी कुटेर बोरा बोकेर खाने मजदुर हो। म जहिले पनि मेरो पत्नीसँग मेरो सम्बन्ध हुन्थ्यो, तर त्यो दिन के भयो, मलाई एकजना केटीले फकाइन् अनि म भावनामा बगेर उसँग मैले व्यभिचार गरेँ। त्यही एउटा गल्ती, मैले जिन्दगीमा त्यस्तो गल्ती गरेको थिएन, तर त्यो दिन के भयो मैले त्यो गल्ती गरेँ एक दिन। त्यो गल्तीको कारणले गर्दा आज म मेरो शरीरमा एड्स बिमार बोकेर हिँडिरहेको छु भने। त्यस्तो गरिब मान्छेले हेर्नुहोस् त, त्यस्तो गरिबलाई पनि एड्स लागेको छ एउटा गल्तीको कारण। त्यसो भए जिन्दगी निर्णय लिन्छ नि प्रिय, कुन निर्णय लिने? आज जुन तपाईँ स्थानमा हुनुहुन्छ नि, तपाईँको हिजो तपाईँले निर्णय लिएको फल हो आज।
तपाईँ भन्नुहुन्छ मलाई खुसी छैन यार, मेरो साथीले जहिले पनि मलाई म्यानिपुलेट गर्छ। तब साथी जबरजस्ती तपाईँको जीवनमा आएको, तपाईँले नै मौका दिएर you just तपाईँले निर्णय लिनुभयो। तपाईँ भन्नुहुन्छ मेरो पैसा खत्तम छ आज यार, पैसाले पुग्दैन। तपाईँ भन्नुहुन्छ मेरो स्वास्थ्य बिग्रेको छ। तपाईँ भन्नुहुन्छ मेरो चर्च त्यति उयो छैन। तपाईँ भन्नुहुन्छ मेरो के अरे काम राम्रो छैन। It's all तपाईँले जस्तो पहिला निर्णय लिनुभयो नि त्यो फल तपाईँले पाउँदै हुनुहुन्छ। अनि सोच पनि निर्णय हो। अनि यो राम्रो सोचबाट निर्णय लिनु चाहिँ हाम्रो जीवनमा जहिले पनि फाइदा हुन्छ। तर कसरी चाहिँ सोच लिनुपर्छ प्रिय, वचन थाहा गर्नुपर्छ। कलासी 3:16 अनुसार हाम्रो जीवनमा प्रशस्त परमेश्वरको वचन हुनुपर्छ, प्रशस्त परमेश्वरको वचन हुनुपर्छ प्रिय। हो, सफलता हरेक मान्छेले खोजिरहेको हुन्छ, सफलता हरेक मान्छेलाई चाहिन्छ। तर हामीले बिल गेटको भनाइले प्रिय हामी सफलता पाउँदैनौँ। हामी बाइबलीय के अरे हामी सिद्धान्त पाएर मात्र हामी सफलता पाउँछौँ। हाम्रो सफलता चाहिँ माथिबाट आउनुपर्छ। वचनले भन्छ भजन सङ्ग्रह 127:1 र 2 मा, परमप्रभुले घरलाई निर्माण गरेन भने बनाउनेले व्यर्थमा परिश्रम गरेको। यस्तो सेकुलर मान्छेको कुरा, सलमान खानको कोटलाई हामीले लिएर हामीले सफलता पाउँदैनौँ प्रिय। हाम्रो सफलता हामी ख्रिस्ट यीशुमा हो भने हाम्रो सफलता उहाँबाट मात्रै आउनुपर्छ। अनि यो सफलता अनि चङ्गाई अनि समृद्धि आशिषहरू तब मात्र तपाईँको जीवनमा बग्छ जब तपाईँले रोमी 12:1 र 2 मान्नुहुन्छ। तपाईँको मनलाई जहिले पनि वचन अनुसार सोच्ने बनाउनुहोस्, सोच्ने बनाउनुहोस्। दिनरात वचन सोच्नुहोस्। तपाईँको होला नि है आइप्याड, आइपड होला, या तपाईँको स्मार्टफोन होला, कम्प्युटर होला, भर्नुहोस् वचनले भर्नुहोस्, MP3, MP4 भर्नुहोस्। लिसन प्रिय, लिसन, लिसन। आज प्रिय मान्छेहरूको मोबाइल फोनमा सेकुलर गीतहरू बढी हुन्छ। एकजना व्यक्तिलाई मैले भेटेँ, उहाँलाई गर्लफ्रेन्डले लास्ट धोका दिएको। अब म डिटेलमा जाँदिनँ। अनि ऊ सुसाइड गर्नु जाँदाखेरि त्यति बेला प्रभु येशूलाई चिन्छ, अहिले उहाँ ख्रिस्ट येशूमा हुनुहुन्छ। तर ख्रिस्ट येशूमा आए तापनि प्रिय उसले जहिले पनि त्यो ट्रेजेडी गीत, सेन्टिमेन्टल गीत सुन्थ्यो अरे गाडी चलाउँदा पनि। अनि उहाँले मलाई भन्नुभयो, पास्टरज्यू जति मैले त्यो गीत सुन्थेँ त्यति नै त्यो पहिलाको गर्लफ्रेन्डको याद आएर म झन् डिप्रेस हुन्थेँ, झन् डिप्रेस हुन्थेँ। जब तपाईँको मुटु कसले टुटाएको हुन्छ नि, धोका, प्यारमे धोका, त्यति बेला तपाईँलाई गीत सुन्नु मन लाग्छ होला नि, भिज्यो सिरानी रातैमा भनेर। त्यो गीत तपाईँलाई अलिकति मनपर्छ, सुनिराख्नुहोस् न। त्यो सेन्टिमेन्टल गीतले तपाईँलाई झन् डिप्रेस, झन् गहिरो अँध्यारोमा डुब्बाको डुब्बाकै गर्छ प्रिय। कसैले आफूभन्दा ठुलो ज्याङ्गो मान्छेले हामीलाई घाँटीमा पक्रेर पानीमा डुब्बाको डुब्बाको निशा कस्तो हुन्छ, निसासेर सेम त्यो सेकुलरको कुराहरूले त्यस्तै नै हामीलाई पारिदिन्छ। त्यही कारणले गर्दा म भन्न चाहन्छु, हो हामी सेकुलर वर्ल्डमा जिउँछौँ, तर सेकुलर वर्ल्डमा प्रिय हाम्रो सेकुलर कल्चरमा जिउनु हुँदैन, हामी बिब्लिकल कल्चरमा जिउनुपर्छ। अनि यो कल्चरलाई चाहिँ यो के अरे यो कल्चरलाई, परम्परालाई चाहिँ हामी के परम्परा पनि नभन्नु होला, संस्कृति भन्छ, संस्कृतिलाई चाहिँ यसलाई किङडम अफ गड भनिन्छ, परमेश्वरको राज्यको संस्कृति। जसरी यहाँ बस्ने त्यो नेपाली वासीहरूले अहिले अमेरिकामा अर्कै रीतिले गर्छ प्रिय, अर्कै रीतिले। यहाँ पहिला आफै खाना बनाएर खाने प्रिय, भनौँ भने अब त्यो कोइलामा पहिला आगोमा पकाएर, हुनेले ग्यासमा पकाएर खाने, तर अमेरिकामा अहिले जो पनि त्यो रेस्टुरेन्टमा जान्छ, किन? प्रायः जस्तो उनीहरूको आफ्नो फास्ट फुड काउन्टरमा गएर खान्छ, किनभने त्यहाँ परम्परै त्यस्तै छ, त्यहाँ संस्कृति त्यस्तै छ। त्यसरी नै कलासी 1:13 अनुसार हाम्रो संस्कृति अर्कै भएको छ। हामी अन्धकारको राज्यमा छैनौँ, हामी येशूको राज्यमा छौँ। येशूको राज्यमा भएको this is the way, this is the way. अब म तपाईँ भन्छु, युएसएमा यहाँको मान्छेहरू छ, भुटानको मान्छेहरू छन्, अहिले उनीहरू कतिजनाले युएस सिटिजन पाएको छ। प्रमाण के छ? What is the proof? Proof के देखाउनुहुन्छ तपाईँले? सिम्पली एउटा कागज देखाउनुहुन्छ, यसरी यसरी कागज देखाउनुहुन्छ होइन, यो प्रमाण, यो हेर्नुहोस्, यो चाहिँ एक्चुअली एक्ज्याक्टली मैले तपाईँलाई इक्जाम्पल मात्र दिएको। हेर्नुहोस्, यो मैले यो कागज हेरेर पढ्नुहोस्, यसमा चाहिँ त लेखेको छ, के लेखेको छ कि म चाहिँ युएसए को सिटिजन भएँ। तपाईँ त्यो कागजमा विश्वास गर्नुभयो, किनभने त्यो कागजमा लेखेको छ तपाईँ युएसए को के अरे नागरिकता बन्नुभयो भनेर। सेम प्रिय युएसए को त्यो सरकारले लेखेको कुरा तपाईँ विश्वास गर्नुहुन्छ भने जुन यो त आकाश पृथ्वी बनाउने परमेश्वरले लेख्नुभएको पवित्र आत्माद्वारा we need to have faith, यहाँ विश्वास गर्नुपर्छ। फिलिङ के खोज्नु? क्यानी कप्लेनले भन्छ, बाइबलमा भन्छ देऊ तिमीलाई दिनेछ, किन महसुस खोजेको? वचन हेरेर देऊ न। That's all प्रिय।
बाइबलमा भन्छ हात राखेर प्रार्थना गऱ्यो भने निको हुन्छ। फेरि किन महसुस खोजेको, यार मेरो हात जलेको छैन म राख्दिनँ, अभिषेक छ। अरे राख। धेरैचोटि प्रिय मेरो हात नजल्दाखेरि ठकठक मैले विश्वासले राखेँ, सब चटचट निको भएको छ। किन? वचनलाई हेरौँ प्रिय, वचनलाई। हामी क्रिस्चियन हो भने प्रिय वचन बढी हुनुपर्छ, हाम्रो कुरा बिब्लिकल हुनुपर्छ। बिब्लिकल। यदि बिब्लिकल छैन भने तपाईँको जिन्दगी देखावटी हुन्छ, फोस्रो हुन्छ। तपाईँले जति पनि एट्र्याक्टिभ अरूलाई त्यो के अरे आकर्षित गर्नुको लागि एट्र्याक्सनलाई गर्नुहोस् न, तपाईँको लाइफ के हुन्छ भने एउटा फिक्का हुन्छ प्रिय। राम्रो कार चलाउनुहोस्, राम्रो आइफोन बोक्नुहोस् प्रिय, अहिलेको डिजिटल स्टफहरू ग्याजेटहरू बोकेर हिँड्नुहोस् प्रिय। एकछिन तपाईँले मान्छेलाई झलकझिलिक पार्न सक्नुहुन्छ, तर एकछिनदेखि भत्किँदै जान्छ, किनभने त्यो कुरा चाहिँ पर्मानेन्ट हुँदैन। हाम्रो लाइफ चाहिँ वचनबाट निर्माण गर्नुपर्छ। अब तपाईँ भन्नुहुन्छ मैले यीशुलाई पाएँ, म विश्वास गर्छु, that's all. हो, यीशुलाई पाउनुभयो, तर अहिले नै स्वर्ग जानु छ तपाईँलाई। तपाईँलाई 50, 60, 70, 80 वर्ष त जिउनु छ नि होइन? कसरी जिउने अब नेक्स्ट 50 वर्ष 80 वर्ष? तपाईँ हारेर जिउने कि जयवन्त भएर जिउने? तपाईँ प्रशस्ततामा जिउने कि एकदम कन्जुसीमा एकदम मुस्किलले जिउने? तपाईँको एउटा रोग बोकेर जिउने कि स्वस्थतामा जिउने? तपाईँ खुसीमा जिउने कि डिप्रेसमा जिउने? तपाईँ आफै निर्णय लिनुहोस्। तर त्यसको लागि चाहिँ तपाईँले मनलाई नयाँ गर्नुपर्छ। ल, यो वचनमा प्रभु येशूले आशिष दिएको हुन्छ, येशूको नाममा आमेन, आमेन, आमेन। जय मसीह। म विश्वास गर्छु अनि आशा गर्छु वचनले तपाईँ निश्चय नै आशिषित बन्नुभयो भनेर। प्रिय, हाम्रो सेवकाईबाट उत्पन्न भएको वचनले तपाईँको जीवनलाई छुएको छ, तपाईँको जीवनलाई परिवर्तन गरेको छ र तपाईँको जीवनलाई नेक्स्ट लेभल लगेको छ भने म तपाईँलाई आग्रह गर्न चाहन्छु, यदि परमेश्वर प्रभु पिताले तपाईँलाई हृदयमा अगुवाई गर्दैछ कि यो सेवकाई आइजिएम सेवकाईसँग मिलेर म पनि संसारमा के गर्न चाहन्छु भनेर तपाईँको हृदयमा इच्छा छ भने म तपाईँलाई हृदयबाट स्वागत गर्न चाहन्छु। तपाईँहरूले हामीसँग पार्टनरसिप गर्न सक्नुहुन्छ। पार्टनरसिप स्पोन्सर होइन, पार्टनरसिप जस्ट 2-3 महिनाको सहयोग होइन, पार्टनरसिप प्रिय करारको सम्बन्ध हो कि हामी सँगसँगै मिलेर जुन दर्शन प्रभु येशूले हामीलाई दिनुभएको छ त्यो तपाईँसँग मिलेर म पुरा गर्नेछु भनेर। प्रिय, म तपाईँलाई भन्न चाहन्छु, नेपालमा एकजना पास्टर बुवा पास्टरनी आमा हुनुहुन्छ। उनीहरूको जीवनमा यति ऋण थियो, कति कोसिस गर्दा पनि उनीहरू ऋणबाट बाहिर निक्लिनु सकेको थिएन। उनीहरूले जे पनि कोसिस गर्यो, आफै पास्टर हो, उनीहरू पास्टरनी आमा हो, सेवकाई गर्ने, तर ऋणको बोझले उनीहरू दबिएको थियो। तर उनीहरूले पार्टनरसिपको विषयमा जान्यो अनि अभिषेक कसरी पाउँछ अनि ठुलो सेवकाईबाट कसरी अनुग्रह बग्छ भनेर थाहा गर्यो। अनि आज उनीहरूले हामीसँग पार्टनरसिप गरेको कारणले गर्दाखेरि उनीहरूले हाम्रो लागि प्रार्थना मात्रै होइन, हरेक महिना उनीहरूले करारको भेटी पठाउन थाल्यो, सो इच्छा भेटी। अनि जब पठाउँदाखेरि म तपाईँलाई भन्न चाहन्छु, प्रभु येशूले उनीहरूलाई अचम्म रीतिले ऋणबाट अहिले स्वतन्त्र पारेको छ। उनीहरू ऋणमा मात्र प्रिय बाहिर ऋणबाट बाहिर मात्र निक्लेको छैन, तर उनीहरूको सेवकाई र जिन्दगी यति आशिषित भएको छ। पास्टर र पास्टरनीको सम्बन्ध झन् गहिरो प्रेममा बढेको छ। त्यही कारणले म तपाईँलाई भन्न चाहन्छु, जब तपाईँले अभिषेक सेवकाईसँग हात बटाउनुहुन्छ, जब तपाईँले अभिषेक सेवकाईसँग साझेदारी पार्टनरसिप गर्नुहुन्छ प्रार्थनाद्वारा, नेक्स्ट अनि हरेक महिनाको फाइनेन्सद्वारा, म तपाईँलाई भन्न चाहन्छु ठुलो आशिष तपाईँको जीवनमा बग्छ। अनि म तपाईँलाई भन्न चाहन्छु, यदि तपाईँ धेरै भिडियोहरू हेर्न चाहनुहुन्छ, आशिषको भिडियो, जुन भिडियोले तपाईँको जिन्दगीलाई परिवर्तन गर्छ, हाम्रो च्यानल जुन चाहिँ युट्युब च्यानल छ त्यसमा रातो बटन छ प्रिय, त्यसमा तपाईँले सब्सक्राइब गर्नुहोला। त्यति मात्र होइन, स्क्रिनमा तपाईँले विभिन्न सम्पर्क पाउनुहुन्छ। यदि तपाईँ हामीसँग कन्ट्याक्टमा रहन चाहनुहुन्छ भने तपाईँले हामीलाई एसएमएस गर्नु सक्नुहुन्छ, इमेल गर्नु सक्नुहुन्छ, हाम्रो अफिसको नम्बरमा फोन गर्नु सक्नुहुन्छ। यहाँसम्म कि प्रिय तपाईँको लागि भाइबर र वाट्सएपको पनि सुविधा छ। तपाईँले हामीसँग भाइबरबाट पनि सम्पर्क गर्नु सक्नुहुन्छ अनि वाट्सएपबाट पनि। प्रभु येशूले तपाईँको जीवनमा बढी आशिष दिएको हुन्। अनि ख्रिस्ट येशू जुन आशिषित जीवन तपाईँ पाउनु भनेर मर्नुभयो, त्यो सम्पूर्ण जीवन तपाईँको जीवनमा लागेको होस् भन्ने म प्रार्थना छ। यही नै हाम्रो जीवनबाट तपाईँलाई आशिष छ, तपाईँलाई आशिष।